नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक शोमा। म उमानाथ भण्डारी। दर्शक तथा श्रोताबिन, यस कार्यक्रममा हामी हरेक दिन फरक विषय र प्रसङ्गका साथ एकजना अतिथिसँग कुराकानी गर्नेछौँ। दर्शक तथा श्रोताबिन, आजको कार्यक्रममा विशेष गरेर म अहिले झापामा रहेको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले अहिले के कस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेको छ, विशेष गरेर झापाले इलाम पनि हेर्नुपर्ने उसको कार्यक्षेत्र पर्दछ। विशेष गरेर दुईटा जिल्ला कार्यक्षेत्र भइरहेका बेला के कस्ता कार्यक्रमहरू छन् र सेवाग्राहीलाई कतिको सेवा पुर्याउन सहज भएको छ, यस विषयमा कुराकानी गर्नका लागि मैले अघि पनि भनिसकेँ, भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र झापाका कार्यालय प्रमुख शितल भट्टराईसँग कुराकानी गर्नेछु। शीतलजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद। नमस्कार सबलाई।
आराम हुनुहुन्छ?
एकदम ठिक छ सर।
यहाँको अहिले दैनिकी कसरी बितिरहेको छ, त्यहाँबाट सुरु गरौँ न कुराकानी।
अब अहिले त खासै चिसो मौसम छ। अब कार्यालयहरू नियमित जाने कामहरू भइ नै रहेको छ। अरू नियमित एज युजल जे हुन्छ त्यही नै हो। अब चिसो मौसम बढेका हिसाबले चाहिँ अब दैनिकी चाहिँ त्यही हिसाबले चल्दैछ सर।
हजुर, अब विज्ञ केन्द्रले अहिले चाहिँ अब यो चालु आर्थिक वर्षमा चाहिँ के कस्ता कार्यक्रमहरू चाहिँ गरिरहेको छ?
हाम्रो अब कार्यालयको कुरा गर्दाखेरि जुन भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र, यो चाहिँ प्रादेशिक कार्यालय हो हैन। अनि यसको कार्यक्षेत्रमा चाहिँ झापा र इलाम दुईटा जिल्ला हेर्नुपर्ने हुन्छ। र अब पशुपालनको जुन क्षेत्रलाई हेर्दाखेरि दुईटै झापा र इलाम दुईटै एकदमै पोटेन्सियल ठाउँ हो र त्यही भएर हाम्रो भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रलाई चाहिँ अलिक गहन जिम्मेवारी छ दुईटा जिल्ला हेर्ने। र अनि हाम्रो विभिन्न यो जिल्ला मार्फत हाम्रो सम्पर्क कार्यालय इलाम र भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र झापा मार्फत चाहिँ विभिन्न यो पशु सेवा प्रसारका कामहरू हैन भइरहेका छन्। अब यो नियमित कार्यक्रम अन्तर्गत हामीले जुन हरेक साल हुने नियमित कार्यक्रम अन्तर्गत चाहिँ विभिन्न प्रसारका कामहरू गर्छौँ है। जस्तो कि अब यो विभिन्न यो काम गरेका सफल किसानहरूको प्लस भर्खरै उदय हुन लागेका नवागन्तुक किसानहरूलाई त्यस्तोहरूको लागि चाहिँ एउटा नलेज सेयरिङहरूका लागि विभिन्न गोष्ठी कार्यक्रमहरू त्यस्ताहरू सञ्चालन गर्छौँ। अनि तालिम कार्यक्रमहरू चाहिँ हाम्रो पशु सेवा तालिम केन्द्र दुबी मार्फत सञ्चालन हुन्छ, जुन चाहिँ हामीले हाम्रा कृषकहरूलाई चाहिँ कसैलाई तालिमहरू आवश्यक छ भनेपछि हामीले यहाँ निवेदनहरू सङ्कलन गर्छौँ र अनि पशु सेवा तालिम केन्द्र दुबीबाट चाहिँ एक हप्ताभन्दा माथिका तालिमहरू त्यहाँबाट सञ्चालन हुन्छ। त्यसरी तालिमका अनि अर्को चाहिँ पशु स्वास्थ्य सेवा अन्तर्गत हामीले उपचार सेवाहरू, रोग निदानका कार्यक्रमहरू, त्यस्ता कार्यक्रमहरू चाहिँ सञ्चालन गरिरहेका छौँ। अनि विशेष गरी चाहिँ गत आर्थिक वर्षहरू अथवा गत सालहरू भन्दाखेरि केही फरक हिसाबले चाहिँ रोग नियन्त्रणका कार्यक्रमहरू चाहिँ जिल्ला मार्फतै, जस्तो अब थुनेलो रोग नियन्त्रण हो, रेबिजको लागि, अनि विभिन्न खोप कार्यक्रमहरू है। अब यसमा चाहिँ हामीले चाहिँ विशेष गरी खोरेतको, पिपिआरको, अनि भ्यागुते चरचरे, रानीखेत, त्यसै गरी स्वाइन फिभर हैन, ती रोगहरूको चाहिँ खोप कार्यक्रमहरू चाहिँ सञ्चालन गरेका छौँ। अब यसै आर्थिक वर्षको सन्दर्भमा कुरा गर्दा चाहिँ हाम्रो चाहिँ अब पहिला गत आर्थिक वर्षमा चाहिँ हाम्रो सम्पूर्ण खोपहरू चाहिँ पशु सेवा विभाग जुन हाम्रो सेन्ट्रल भेटनरी ल्याबोरेटरी त्यहाँबाट चाहिँ हामीलाई खोपहरू हाम्रो यो प्रादेशिक ल्याब मार्फत चाहिँ प्राप्त हुन्थ्यो र हामीले चाहिँ त्यही हिसाबले चाहिँ जिल्लामा सञ्चालन गर्थ्यौँ भने यो आर्थिक वर्षदेखि चाहिँ प्रदेश सरकारले आफैले खोप कार्यक्रममा चाहिँ बजेट विनियोजन गरेर चाहिँ यो खोरेतको खोप चाहिँ हामी आफै खरिद गर्ने अहिले टेन्डर प्रक्रियामा छौँ है। त्यसरी चाहिँ हामीले खोप कार्यक्रम सञ्चालन यसपालिदेखि चाहिँ सुरु गर्यौँ र अरू बाँकी खोप चाहिँ हाम्रो विभागबाट प्राप्त भएको छ, त्यसैलाई हामीले सञ्चालन गर्दैछौँ। र अनि सम्पूर्ण यही टेलिभिजन मार्फत चाहिँ म सम्पूर्ण कृषक वर्गलाई के पनि जानकारी गराउन चाहन्छु भने हाम्रो यही पुस 7 गतेबाट चाहिँ खोप कार्यक्रम चाहिँ इलाम र झापा जिल्लाको सम्पूर्ण पालिकामा सुरु भइसकेको छ। त्यही भएर सम्पूर्ण कृषकहरूले चाहिँ आफ्नो पशुवस्तुहरूलाई चाहिँ समयमा चाहिँ खोप लगाउन जानु भनेर पनि यही कार्यक्रम मार्फत मैले अनुरोध गर्न चाहेँ। अब यो खोपकै कुरा गर्दाखेरि चाहिँ हाम्रो चाहिँ झापा जिल्लाको लागि भनेर 1,10,000 डोज आएको छ खोरेतको, त्यसै गरी इलामको लागि 80,000 हैन, त्यति डोज आएको छ। तर अब माग हेर्दाखेरि चाहिँ हामीले सम्पूर्ण स्थानीय तह पालिकासँग समन्वय गरेर उहाँहरूको खोपको माग हेर्दाखेरि चाहिँ यसले चाहिँ हाम्रो लगभग 20 देखि 30% मात्र कभर गर्ने जस्तो सम्भावना देखिन्छ। त्यही भएर चाहिँ अझै पनि किसानहरूको माग चाहिँ धेरै छ। यसलाई अब बिस्तारै हामी पनि सम्बोधन गर्नेतिर चाहिँ अग्रसर छ प्रदेश कार्यालय प्लस स्थानीय तहसँग पनि समन्वय गरेर गरिँदैछ। त्यसै गरी अब अहिले पिपिआरको खोप चाहिँ हाम्रो सञ्चालित छ यो 7 गतेबाट, जुन हाम्रो झापाका लागि चाहिँ 1,77,000 डोज छ भने इलामको लागि 1 लाख डोज छ। र अर्को भ्यागुते चरचरेमा 28,000 डोज छ। त्यसै गरी हाम्रो यो स्वाइन फिभरको लागि चाहिँ 71,000 झापाको लागि र इलामको लागि 8,000 डोज छ। त्यसै गरी रानीखेतको लागि चाहिँ 51,000 51,000 दुइटै झापा र इलाम गरेर त्यति चाहिँ खोप कार्यक्रम अहिले चाहिँ हाम्रो सञ्चालित रहेको छ। त्यही भएर सम्पूर्ण कृषकलाई पुनः पनि मैले आग्रह गर्न चाहे आफ्ना पशु वस्तुहरूलाई सम्बन्धित पशु सेवा शाखा, पालिकाको पशु सेवा शाखामा चाहिँ सम्पर्क गरेर चाहिँ खोप लगाउन अनुरोध पनि गर्न चाहे। अनि अरू हाम्रो कुरा गर्दाखेरि चाहिँ यो पशु स्वास्थ्य अथवा उपचार सेवाको कुराहरू गर्दाखेरि हामीले जुन कृषकहरूको घरगोठमै गएर पनि सेवा दिने र अनि हाम्रो विज्ञ केन्द्र अथवा जुन यो इलामको सम्पर्क कार्यालयमा आएर पनि उहाँहरू सेवा लिन सक्ने त्यो छ। यति चाहिँ मैले हाम्रो यो नियमित कार्यक्रम अन्तर्गतको कार्यक्रमहरू बारेमा यहाँहरूलाई प्रश्न पारेँ। अर्को एउटा नयाँ कार्यक्रम यसपालि हामीले के राखेका छौँ भने जुन PRS भन्छ, यो चाहिँ जुन अहिले चाहिँ यो बोयर बाख्राहरूको लागि फार्मको रेकर्डिङ गर्ने, एनिमल आइडेन्टिफिकेसन गर्ने, त्यसलाई चाहिँ पर्फर्मेन्स रेकर्डिङ सिस्टम भन्छौँ। यो चाहिँ अहिले सुरु गर्दैछौँ हामी। यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ वंशावलीमा आधारित पशुहरूको चाहिँ क्षमताहरूको अभिलेखीकरण गर्ने र पछि गएर चाहिँ हाम्रो जुन बोयर बोकाहरूको चाहिँ हामीले पर्सेन्टेजका कुराहरू हुन्छन् होइन, त्यसलाई चाहिँ विस्तार गर्नका लागि चाहिँ यो कार्यक्रम चाहिँ यसै पालिदेखि राखेका छौँ। सायद यसमा चाहिँ कृषकहरूसँग सरसल्लाह गर्दाखेरि पनि उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ आफ्नो फार्मको रेकर्डहरू दिन। यो चाहिँ मैले आफ्नो नियमित कार्यक्रमका बारेमा भने।
हजुर, अब यहाँले भनिरहँदाखेरि यति धेरै कार्यक्रमहरू चाहिँ अहिले विज्ञ केन्द्रले सञ्चालन गरिरहेको छ र खोपका लागि राज्यको तर्फबाट यति धेरै उपलब्ध भइरहँदा पनि काहीँ काहीँ फाटफुट रोगहरू देखिरहन्छ, किन यस्तो हुन्छ होला शीतलजी यो?
र हजुर, अब यो चाहिँ कस्तो छ भने अब रोग प्रतिरोधात्मक क्षमता बढाउन को लागि हामीले खोप कार्यक्रमहरू सञ्चालन गर्छौँ होइन। अब जस्तो अहिले अघि पनि मैले मेन्सन गरिसकेको छु, जस्तो हाम्रो खोपले चाहिँ लगभग 20 देखि 30% मात्र कभरेज गर्छ। अनि अब एक त झापा इलाम जिल्ला चाहिँ के छ भन्दाखेरि हाम्रो इन्डियाको खुला बोर्डरसँग चाहिँ जोडिएको जिल्ला भएकोले चाहिँ उताबाट निर्बाध रूपमा होइन लिगल्ली इलिगल्ली आइरहेका हुन्छन् पशुहरू, जुन उनीहरू चाहिँ रोगको क्यारियरको रूपमा आएर चाहिँ कतिपय अवस्थामा चाहिँ रोगहरू देखिन्छ। र अनि विशेष गरी चाहिँ अब नयाँ नयाँ रोगहरू आउने होइन, जसको चाहिँ खोपै विकास भएको छैन, जसको चाहिँ ट्रिटमेन्टको टेक्नोलोजी नै विकास नभएको, नेपालमा विकास नभएको अवस्थामा चाहिँ त्यस्ता रोगहरूले चाहिँ अलिकति इपिडेमिकको रूपमा लिने त्यस्तो अवस्था चाहिँ देखिएको छ। तर सकेसम्म हाम्रो प्रदेशको कार्यालय, हाम्रो भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र, हाम्रो निर्देशनालय, मन्त्रालय चाहिँ यो पशु रोगलाई नियन्त्रण गर्नका लागि चाहिँ सकेसम्म कार्यक्रमहरू मार्फत हुन्छ, उपचार सेवा मार्फत अथवा खोप कार्यक्रम मार्फत चाहिँ निरन्तर लागि नै रहेको छ।
र यहाँले एउटा अत्यन्तै राम्रो कुरा उठाउनुभयो, विशेष गरेर यो PRS कार्यक्रम अहिले चाहिँ आम किसानहरू चाहिँ अब जस्तो बोयर बाख्राकै यहाँले कुरा गरिरहँदाखेरि यति प्रतिशतको बोयर बोका हो भनेर चाहिँ अहिले किसानहरू ठगिरहेको अवस्था पनि छ।
हजुर,
अब यो कार्यक्रमले त्यसलाई कतिको रोक्ला अथवा कतिको प्रभावकारी होला?
वास्तवमा यो कार्यक्रम आएको नै त्यसैका लागि हो। यो चाहिँ कस्तो हुन्छ भने अब वंशावलीको आधारमा जुन अभिलेखीकरण हुन्छ, यो चाहिँ अब हामीसँग अहिले त्यस्तो टेक्नोलोजी यति पर्सेन्ट उति पर्सेन्ट भनेर हेर्ने अहिलेसम्म अब हाम्रो अनुसन्धान केन्द्रले चाहिँ बिस्तारै सुरु गर्दैछ। तर यो जुन हामीले अहिले PRS को कार्यक्रम ल्याएका छौँ त्यसमा चाहिँ के भने हामी कृषकहरूलाई चाहिँ एउटा जुन यो रेकर्डिङको लागि रजिस्टर हस्तान्तरण गर्छौँ, त्यसको चाहिँ उहाँहरूले आफ्नो जुन यो बोयर बाख्राहरू कतैबाट खरिद गरेर ल्याउनु भएको, विदेशबाट, अस्ट्रेलिया, न्युजिल्यान्ड कहाँबाट ल्याउनु भएको, त्यसको जुन सर्टिफिकेटकै आधारमा चाहिँ कति पर्सेन्ट भनेर त्यो बाहिरबाट आएको रेकर्ड रहन्छ। अनि त्योसँग एआई गरे हो अथवा क्रस गरेको हो, त्यही भएर माउहरूको रेकर्डबाट अनि त्यसबाट निस्केका सन्तान, हामीले फर्स्ट जेनेरेसन सेकेन्ड जेनेरेसनको सन्तान त्यो हेरेर चाहिँ त्यसलाई क्यालकुलेट गरेर पर्सेन्टेज निकाल्छौँ। त्यसले गर्दा चाहिँ ठ्याक्क मेरो बाख्रा यति पर्सेन्टको है भनेर चाहिँ किसानहरूले भन्न सक्ने अवस्था रहन्छ र त्यही हिसाबले किसानहरूले बेच्न सक्ने हुँदा उहाँहरू चाहिँ त्यहाँबाट लाभान्वित हुनुहुन्छ भन्ने अपेक्षाका साथ यो कार्यक्रम राखिया छ। पहिलोचोटि हो, अब हेरौँ के हुन्छ। यो भर्खरै राख्या भएर चाहिँ ठ्याक्क अब हामीले उद्देश्य चाहिँ त्यही नै हो।
अब अलिकति अनुदानका विषयमा कुराकानी गरौँ न। अहिले विशेष गरेर प्रादेशिक कार्यालय झापाबाट चाहिँ यो चालु आर्थिक वर्षमा किसानहरूका लागि अनुदानका के कस्ता कार्यक्रमहरू चाहिँ लन्चिङ भएको छन् अथवा सुरु हुँदैछन्?
अनुदानको कुरा गर्दाखेरि चाहिँ अनुदानका कार्यक्रमहरू त विगत धेरै वर्ष भइसक्यो सुरु पनि भएको। यसपालि पनि निरन्तर अनुदानका केही अनुदानका कार्यक्रमहरू झापा जिल्लालाई, झापा र इलाम जिल्ला हेर्ने गरी आएका पनि छन्। त्यसको चाहिँ मैले छोटकरीमा यहाँ जानकारी गराउन चाहेँ, त्यसपछि हामी विस्तृत रूपमा छलफल पनि गरिहाल्छौँ। जस्तो अहिलेलाई चाहिँ अनुदानका कार्यक्रम भनेर हामीलाई चाहिँ एउटा चाहिँ द्वन्द्व पीडितहरूका लागि पशुपन्छी पालन कार्यक्रम भनेर आएको छ है। यसमा चाहिँ के हुन्छ भने जुन पहिला द्वन्द्वको अवस्थामा जो प्रभावित भएका कृषकहरू हुनुहुन्छ होइन, उहाँहरूका लागि भनेर चाहिँ प्रति किसान चाहिँ बढीमा 3 लाखका दरले चाहिँ सहयोग गर्ने भनेर झापालाई 10वटा र इलामको लागि 7वटा भनेर यो कार्यक्रम आएको छ। र अनि अर्को हाम्रो अनुदानकै कार्यक्रम अन्तर्गत चाहिँ यो च्याफ कटरहरू वितरण गर्ने, त्यसै गरी यो च्याफ कटरहरूको हकमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ किसानहरूलाई चाहिँ आवश्यक किसानहरूलाई प्रति किसान चाहिँ 30,000का दरले अनुदान दिन्छौँ यो होइन, 10-10 जनालाई भनेर आएको छ। तर मागहरू चाहिँ एकदमै धेरै आएको, सम्पूर्ण कार्यक्रमहरूमा मागहरू चाहिँ धेरै नै आएको छ अनुदानको कार्यक्रमहरूमा। त्यसै गरी यसै पालिदेखि चाहिँ नयाँ हाम्रो दुध उत्पादनमा आधारित अनुदान कार्यक्रम भनेर नयाँ अहिले प्रदेश सरकारले ल्याएको छ। यसमा चाहिँ हामीले प्रति लिटर 2 रुपियाँ चाहिँ किसानकै खातामा पुग्ने गरी होइन, सहकारी अथवा सङ्कलन केन्द्र अथवा डेरी उद्योग मार्फत चाहिँ हामी दिन्छौँ। त्यसमा हाम्रो यो विभिन्न मापदण्डहरू तोकेको छ, जुन हाम्रो यो प्रदेश कृषि व्यवसाय प्रवर्धन अनुदान ऐन नियमावली र मापदण्ड छ, त्यसै अनुरूप चाहिँ यसपालिदेखि चाहिँ हामीले यो दुध उत्पादनमा आधारित अनुदान कार्यक्रम चाहिँ सुरु गरेका छौँ। हामीले इलाम र झापाका लगभग सबै यसका प्रस्तावहरू चाहिँ सङ्कलन भएर अहिले फिल्ड भेरिफिकेसन पनि लगभग अन्तिम चरणमा छ। यो कार्यक्रमले पनि किसानहरूलाई अलिकति प्रोत्साहन गर्छ कि दुध उत्पादक किसानलाई भनेर त्यो हिसाबले चाहिँ अगाडि बढाइएको छ। अनि त्यसै गरी हामीले अर्को साइलेजका लागि साइलेज प्रवर्धन गर्नुपर्छ भनेर पनि साइलेज जुन त्यसका यन्त्र उपकरणहरू भयो अथवा पूर्वाधार निर्माण गर्न चाहनुहुन्छ भने त्यसमा पनि केही यो सहयोग गर्ने हिसाबले चाहिँ दुईटा स्केलमा राखेका छौँ। एउटा चाहिँ साइलेजको यन्त्र उपकरण खरिद गर्ने अथवा पूर्वाधार बनाउनमा मिनिमम 3 लाखसम्म, अर्को अलिक बृहत रूपमा जसले चाहिँ व्यावसायिकै हिसाबले सुरु गर्ने भन्ने त्यस्ता किसानहरूलाई चाहिँ म्याक्सिमम हामी 8,25,000सम्मको अनुदान चाहिँ यो साइलेज यन्त्र उपकरण अथवा पूर्वाधार निर्माणको लागि चाहिँ गरेका छौँ। अब यसमा चाहिँ थोरै सङ्ख्यामा आएको छ, जम्मा 4वटा र यतापट्टि सानो स्केलमा चाहिँ हामीले 10 जनालाई भनेर भनेका छौँ। र यसमा चाहिँ माग अहिले धेरै नै छ, किनभने झापा जिल्ला र इलाम जिल्ला अलिकति पोटेन्सियल भएको हिसाबले पनि मागहरू चाहिँ बढी नै आएको देखिन्छ। त्यही भएर अब हामीले सकेसम्म किसानहरूलाई चाहिँ अलिकति सम्बोधन गर्ने हिसाबले अगाडि चाहिँ बढ्दैछौँ। त्यसै गरी अर्को हाम्रो भनेको यो जुन पशुपालन सहकारीहरू छन् होइन, त्यो मार्फत चाहिँ व्यावसायिक पशुपालन गर्ने भनेर चाहिँ एउटा कार्यक्रम छ। यसमा चाहिँ बढीमा 35 लाखसम्म पाउनुहुन्छ। जम्मा एउटा आएको छ झापालाई र इलामलाई एउटा आएको छ। यसमा पनि हाम्रो चाहिँ धेरैको अपेक्षा रहेको छ। यो कार्यक्रममा विभिन्न सहकारीहरूले प्रस्तावहरू पेश गर्नुभएको छ। त्यसै गरी हामीसँग अर्को चाहिँ बाख्राको बृहत्तर पकेट प्याकेज कार्यक्रम छ। यसमा चाहिँ हामीले म्याक्सिमम 45 लाखसम्म सपोर्ट गर्छौँ। त्यो पनि हाम्रो चाहिँ झापा जिल्लाको लागि एउटा भनेर आएको छ। यो चाहिँ हाम्रै प्रदेश सरकारको बजेट अन्तर्गत भएका यी अनुदान कार्यक्रमहरूको मैले विस्तृतमा यति भने। र त्यसै गरी हामीसँग चाहिँ सङ्घबाट पनि सङ्घीय सशर्त बजेटबाट पनि अनुदानका कार्यक्रमहरू आएका छन्। जस अन्तर्गत चाहिँ इलाम जिल्लाको लागि भनेर यो बाख्राको स्रोत केन्द्र स्थापना, जुनको चाहिँ भर्खर 2-4 दिन अगाडि चाहिँ हाम्रो यो निवेदनहरू सङ्कलन गरेर चाहिँ हामी भेरिफिकेसन गर्दैछौँ। यो बाख्रा स्रोत केन्द्र स्थापनाको लागि पनि त्यस्तै बढीमा 50 लाखसम्म सपोर्ट गर्ने भनेर चाहिँ यो कार्यक्रम छ।
अनि अघि हजुरले कुरा उठाए जस्तो जुन बोयर बोकालाई प्रवर्धन गर्ने भनेर पनि खरिद तथा वितरण यो चाहिँ जम्मा 60 वटा छ, झापालाई 30 वटा र इलामलाई 30 वटा है। त्यो बोयर बोकाहरू चाहिँ खरिद तथा वितरणको कार्यक्रमहरू पनि यसै आर्थिक वर्षमा सम्पन्न गर्नुपर्नेछ। र अघि मैले त्यो खोपकै कुराहरू गरिरहँदा पनि हामीलाई सङ्घ सशर्त अनुदानबाट यसपालि चाहिँ हामीलाई स्वाइन फिभर र रानीखेतको चाहिँ खोपका लागि चाहिँ बजेट चाहिँ हामीलाई सङ्घ सशर्त अनुदानबाट आएको थियो, सङ्घको बजेटबाट, र अरू बाँकीको चाहिँ हाम्रै प्रदेश सरकारले चाहिँ बजेट विनियोजन गरेर कार्यक्रम अगाडि बढाएको छ। त्यसले गर्दाखेरि चाहिँ यसपालि चाहिँ हामीले अलिकति बढी समेट्न सकेको अवस्था पनि रहेको छ। र अरू हाम्रो अनि अर्को भनेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना PMMP भन्छ हामी सर्टकटमा। PMMP पनि हामीलाई झापा जिल्लाका लागि चाहिँ यसपालि नयाँ कुनै ब्लक जोन नभए पनि पुरानो ब्लकको निरन्तरता भनेर चाहिँ कार्यक्रमहरू पठाएको, जसमा झापा जिल्ला झापा इलाममा हाम्रो एउटा गाई ब्लक सञ्चालित छ देउमाई नगरपालिका मार्फत, देउमाई नगरपालिकामा। त्यसै गरी यो बाख्राको जुन ब्लक छ त्यसको निरन्तरता हाम्रो कन्काई नगरपालिकामा, र अनि मत्स्य ब्लक हैन माछाको ब्लकको चाहिँ हाम्रो अर्जुनधारा नगरपालिकामा चाहिँ यो पुरानो ब्लकको निरन्तरता, नयाँ चाहिँ यसपालि थपिएन। PMMP चाहिँ हामीलाई सहयोग गरेछ गाई ब्लकको लागि 60 लाख अनि यो बाख्रा र माछा ब्लकको लागि चाहिँ 20-20 लाख। यो चाहिँ निरन्तरता कार्यक्रम हो। अनुदानका कार्यक्रमका सन्दर्भमा चाहिँ हाम्रो यति नै रह्यो।
अब यहाँले भनिरहँदाखेरि यति ठुलो अनुदानका कार्यक्रम यति धेरै छन् होइन, यति ठुलो एमाउन्टमा छ, तर कृषकसम्म आइपुग्दाखेरि त्यो चाहिँ निकै कम मात्रै आइपुग्छ भन्ने गुनासो छ नि शीतलजी, किन यस्तो हुन्छ होला यो?
हजुर। अब यो चाहिँ कस्तो भयो भने जस्तो मैले अघि कुरा राखेँ नि, ल एउटा सहकारी अथवा पशुपालन सहकारीलाई 35 लाखसम्म दिने भन्ने कुरा अघि राखेँ होइन, त्यसमा त सहकारीमा आबद्ध किसानहरू त थुप्रै हुनुहुन्छ होइन। त्यो हिसाबले हेर्दाखेरि जस्तो अब ल 35 लाख पैसा दिएको छ, 35 जना अथवा 40 जना आबद्ध हुनुहुन्छ भने त एउटा किसानको हकमा लगभग 75,000 बढीमा 1 लाखसम्म पर्ने हुने भयो। त्यो गर्दाखेरि चाहिँ सानो एमाउन्ट देखियो। यहाँ एकमुष्ट देखिँदाखेरि चाहिँ ठुलो रकम जस्तो देखिया छ, तर किसानसँग पुग्दा चाहिँ प्रत्येक किसानसँग पुग्दा चाहिँ अलिकति एमाउन्ट थोरै हो कि जस्तो देखिएको। तर पनि राज्यले चाहिँ के गरेको छ भने अब यो जति पनि अब हाम्रो यो पशुपालनमा लागेका कृषकहरूलाई चाहिँ प्रोत्साहन गर्ने हिसाबले होइन, टोटल्ली होइन कि प्रोत्साहन गर्ने हिसाबले चाहिँ यो चाहिँ सहयोगको रूपमा र सहयोगको रूपमा दिनु, सहयोगको रूपमा चाहिँ अनुदानहरू उपलब्ध गरा भएर पनि अलिकति थोरै एमाउन्ट जस्तो देखिएको प्रत्येक किसानको लेभलमा हेर्दा। तर एज अ होलमा सहकारी अथवा उद्योगीहरूलाई हेर्दाखेरि चाहिँ अमाउन्ट चाहिँ धेरै नै देखिया छ होइन। अब किसानहरूको चाहिँ गुनासो चाहिँ छ अनुदान कम भयो भन्ने कुरा। एक हिसाबले अब कतिपय किसानहरूलाई चाहिँ प्रोत्साहन गरेर लानुपर्ने नै अवस्था छ होइन। अहिलेको अवस्थाहरू हेर्दाखेरि अब यो कृषिबाट चाहिँ किसानहरू चाहिँ बिस्तारै अब इन्ट्रेस्टेड नभएर बाहिर जाने क्रमहरू पनि बढ्दैछ। त्यही भएर यसलाई चाहिँ अब हामीले दिगो बनाउनको लागि अनुदान पटक्कै आवश्यक होइन भन्ने होइन, तर अनुदानको पनि हामीले राज्यको तर्फबाट चाहिँ दिनुपर्ने आवश्यकता छ। सँगसँगै कृषकहरूको व्यावसायिकता अथवा आधुनिकीकरण गरेर चाहिँ अगाडि बढ्नुपर्ने अवस्था पनि रहेको छ भन्नाले।
अब यहाँले भन्नुभयो कि जो किसानहरू, जो व्यवसायी दुग्ध उत्पादनमा संलग्न व्यवसायी किसानहरूले सहकारी मार्फत दुध बेच्दा त उहाँहरूले अनुदान पाउनुभयो प्रति लिटर 2 रुपियाँ, तर जो बाहिर बेच्नुहुन्छ होइन अरू डेरी पसलहरूमा, अब त्यस्तो किसानहरूलाई चाहिँ हामी समेट्न सकिन्छ कि सकिँदैन?
त्यो होइन, यस्तो छ। अब त्यसमा सहकारी मात्र होइन, जस्तो सङ्कलन केन्द्र, कुनै सङ्कलन केन्द्र बनाएको छ अथवा डेरी उद्योगी होइन, डेरी उद्योगीहरूले पनि जो किसानहरूबाट सङ्कलन गर्नु भएको छ उहाँहरू पनि लाभान्वित हुनुहुन्छ यसमा। सहकारीमा मात्र होइन कि यसमा चाहिँ हाम्रो के के छ भने डेरी उद्योगी, सहकारी र सङ्कलन केन्द्र, जहाँ चाहिँ
तपाईँले भनिरहँदा गाउँमा नि कति कोही कोही सानो सानो डेरी उद्योगीहरू हुन्छ नि, दुध लिने, दिनको 100-150 दुध सङ्कलन गर्ने र त्यहीँ खपत गर्ने, खुद्रा बिक्री गर्ने, त्यस्तो चाहिँ यो कार्यक्रममा समावेश हुन सक्नुहुन्छ कि सक्नुहुन्न?
हजुर त्यस्तोलाई चाहिँ जस्तो यसमा चाहिँ मापदण्ड के भनेको छ भने दैनिक 500 लिटर भन्दा बढी चाहिँ सङ्कलन गर्ने होइन। मानिलिउँ जस्तो म अब मसँग चाहिँ दिनको चाहिँ 80 लिटर दुध मैले कुनै डेरी उद्योगीलाई दिन्छु होइन, 80 लिटर दिन्छु भनेपछि त्यो डेरी उद्योगीसँग त म जस्ता त थुप्रै किसान जोडिएका हुन्छन् अथवा सङ्कलन केन्द्रसँग थुप्रै किसान जोडिएका हुन्छन् होइन। अनि सङ्कलन केन्द्रमा चाहिँ 500, 800, 1000, 1200 होइन, 20,000 लिटर जम्मा होला। अब हामीले यहाँ कार्यालयबाट जुन यो अनुदानको चाहिँ डिरेक्टली त्यो सहकारीसँग चाहिँ हामीले सम्झौता गर्ने भयौँ, त्यो सहकारी मार्फत चाहिँ 80 लिटर अथवा 20 लिटर दुध त्यहाँ डेरीमा गएर जम्मा गर्नेले पनि लाभान्वित हुनुभयो त्यो चाहिँ। तर कस्तो रह्यो भने जस्तो सरले भने जस्तै 200 लिटर मात्र गर्ने एउटा सङ्कलन केन्द्रलाई चाहिँ यो आर्थिक वर्षमा अब हाम्रो मापदण्डले चाहिँ अहिले चाहिँ त्यो दायराभित्र परेन। कम्तीमा दिनको 500 लिटर चाहिँ त्यो सङ्कलन केन्द्र अथवा सहकारी अथवा डेरी उद्योगीले चाहिँ जम्मा गर्नुपर्ने अवस्था चाहिँ छ मापदण्डले तोके अनुसार।
अब अर्को यहाँहरूलाई पनि अर्को एउटा गुनासो छ, जो चाहिँ पहुँचवाला हुन्छन्, जो फर्म सञ्चालन नगरेर कागजी रूपमा चाहिँ अगाडि बढ्नेले मात्रै चाहिँ ठुला प्रोजेक्टहरू पार्ने अथवा अनुदानका रकमहरू पार्ने, तर वास्तविक किसानहरूले चाहिँ अनुदान प्राप्त गर्न चाहिँ निकै झन्झटिलो भएकाले नसक्ने भन्ने आरोप छ नि। के वास्तविकता यही हो कि यो यहाँहरूलाई आरोप मात्र हो?
अब यसमा भन्दाखेरि चाहिँ कस्तो हुन्छ भने अब सकेसम्म जुन अब यो राज्यको पुनर्संरचना भइसकेपछि जुन हामी तीन तहको सरकार बनेका छौँ होइन, त्यसमा चाहिँ हरेक तहको आफ्नै कार्यक्षेत्र होइन, आफ्नै अधिकार क्षेत्र छ। जस्तो अब जुन यो पशु सेवा प्रसारको कामहरू चाहिँ नितान्त हाम्रो स्थानीय तहको अधिकार क्षेत्रभित्र कार्यक्षेत्रभित्र पर्छ होइन। उहाँहरूले चाहिँ किसानहरूको यो अब साना किसान कुन, ठुला किसान कुन, व्यावसायिक हिसाबले किसान कुन भनेर त्यो हिसाबले कार्यक्रम लानुपर्ने अवस्था हो। तर अब अहिलेको अवस्था हेर्दा जुन स्थानीय तहको क्षमता अभिवृद्धि मतलब जुन हिसाबले अपेक्षाकृत हिसाबले हुन पर्ने हो त्यो नभएको अवस्थामा चाहिँ प्रदेशले पनि विभिन्न कार्यक्रमहरू चाहिँ राखेर चाहिँ एकदम निडी किसानहरू आउन् भन्ने हिसाबले चाहिँ गरिएकै छ। जस्तो अब हरेक कार्यक्रम अनुदानका कार्यक्रम होस् अथवा अन्य कार्यक्रमहरू चाहिँ विभिन्न यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पत्र पत्रिका, राष्ट्रिय र यो लोकल पत्र पत्रिका मार्फत हाम्रो हरेक पशु शाखासँग समन्वय गरेर सूचना मार्फत चाहिँ एकदमै निडी किसान जसलाई चाहिँ एकदम आवश्यकता छ त्यो किसान समक्ष पुगोस् भनेर चाहिँ अधिकतम सूचना प्रवाह हुने हिसाबले चाहिँ गरेकै छौँ हामीले। अब धेरै किसानहरू हामीसँग जोडिन आउनु पनि भएको छ, तर कस्तो हुन्छ भने अघि पनि मैले भनिहालेँ, अब हामीसँग आएको चाहिँ एकदमै लिमिटेड होइन, अब 2वटा 3वटा एउटा 10वटासम्म हुन्छ हामीसँग। त्यसमा प्रस्ताव गर्नेहरू चाहिँ होइन 50-60 जना 100 जनासम्म 100 अब होइन किसानहरू हुँदाखेरि चाहिँ सबैलाई समेट्न चाहिँ नसके अवस्था हो। त्यो चाहिँ हामीले पनि त्यसलाई चाहिँ इन्टरनलाइज गर्नै पर्छ होइन, त्यो कुरा हामीले सबैलाई पुर्याउन नसकेको अवस्था हो। र पनि अब जुन किसानहरूको व्यावसायिक क्षमता, उहाँहरूको दक्षता होइन, उहाँहरूको दिगोपनाको यो अवस्था हेरेर होइन, जुन मापदण्डमा तोकिएका विभिन्न प्रावधान छन् होइन संस्थागत क्षमताको, त्योहरू हेरेर चाहिँ सकेसम्म दिने कोसिस चाहिँ हाम्रो भेटनरी अस्पताल तथा पशु विज्ञ केन्द्रको चाहिँ सधैँ नै त्यही नै हाम्रो ध्येय रहन्छ। तर कतिपय अवस्थामा समेट्न नसकेको अवस्था हजुरले भने जस्तो त्यो पनि छ। अब बिस्तारै समेटेर लाने भन्ने चाहिँ हो हाम्रो उद्देश्य पनि। चाहिने किसानले चाहिँ जो गर्ने खालका किसान छन् उहाँहरू समक्ष नै पुगोस् भन्ने चाहिँ उद्देश्य हो। त्यही नै भन्न चाहेँ मैले भण्डारी सर।
अब यो प्रादेशिक अस्पताल जुन झापाले चाहिँ इलाम पनि हेर्नु पर्यो, झापा पनि दुइटै जिल्ला हेर्नु पर्यो।
हजुर,
अब यहाँ कतिको समस्या छन्, के के चुनौतीहरू छन् शीतलजी यो कार्यक्रम सञ्चालन गर्नका लागि?
एकदम मलाई यो प्रश्न सोधिदिनु भयो, त्यसको लागि विशेष धन्यवाद पनि भन्न चाहेँ। अब यो प्रदेशको कार्यालय होइन, एक त हामी प्रादेशिक कार्यालय भएको हिसाबले यसको काम भनेको चाहिँ एकदमै के त नियमनका कामहरू होइन, विशिष्टीकृत किसिमका कामहरू जुन चाहिँ स्थानीय तहबाट हुँदैन उहाँहरूलाई ब्याकअप गर्ने हिसाबले अथवा त्योभन्दा अलिकति विशिष्टीकृत हिसाबले चाहिँ होइन सेवा टेवा दिने है, बढी टेक्निकल ब्याकअप गर्ने भन्ने हिसाबले स्थापना गरिएको त्यो उद्देश्यका साथ। र अनि झापा जिल्लाको हकमा चाहिँ यसको कार्यक्षेत्र झापा र इलाम दुइटै मैले अघि नै पनि भनिसकेको छु, पशुपालनका लागि मत्स्य पालनका लागि एकदमै पोटेन्सियल जिल्लाहरू भएको हिसाबले चाहिँ अब यहाँ विभिन्न जुन हामीले चाहिँ कार्यक्रम मार्फत यो जुन सम्बोधन गर्न पनि धेरै किसानहरू छन्। अनि एउटा मुख्य चुनौती भनेको हाम्रो अहिलेको जल्दो बल्दो चाहिँ जनशक्ति, हामीसँग एकदमै कम जनशक्तिमा चाहिँ हामीले काम गरिरहेका छौँ। जस्तो झापा जिल्लाकै हकमा हामीहरू जम्मा 5 जना प्राविधिक कर्मचारी अहिले छौँ होइन, म सहितै 5 जना कर्मचारी छौँ। इलाम जिल्लाको हकमा 1 जना मात्रै डाक्टर साहब हुनुहुन्छ, भेटनरी डाक्टर। इलाम जिल्लाभरिको लागि 1 जना प्राविधिक हुनुहुन्छ। अब तपाईँहरू आफै बुझ्न सक्नुहुन्छ कि कति कठिनाइ होला होइन, दिनदिनै जुन हाम्रो यो डिस्पेन्सरीमा सेवा लिन आउनेहरू हुनुहुन्छ, अब फिल्डकै कुराहरू होइन। अब अहिले कस्तो अवस्था छ भने इलाममा चाहिँ बाहिर फिल्ड भेरिफिकेसनको लागि हिँड्न उहाँलाई पर्यो भने अब अरू सेवा दिन सकिँदैन, अहिलेलाई असमर्थ छौँ भनेर सूचना निकालेर हिँड्न पर्ने अवस्था छ। अनि यसले नै देखाउँछ कि हामी कति चुनौती छ।
यति थोरै जनशक्ति हुँदा हुँदै पनि जति हामीले काम गरेका छौँ त्यो चाहिँ मैले अब मेरो सम्पूर्ण यो हाम्रो भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको टिमलाई नै धन्यवादै भन्नुपर्छ। किनभने यति थोरै जनशक्तिमा यत्रो पोटेन्सियल जिल्लामा हामी यसरी दिनरात काम गरिरहेका छौँ, त्यो चाहिँ एकदमै सराहनीय नै मान्नुपर्छ। किनभने अब अहिले हुन त झापा जिल्लाको मात्रै होइन, त्यो प्रदेशभरिकै समस्या हो होइन, जनशक्ति व्यवस्थापन बिस्तारै होला पनि, तर पनि एकदमै कठिनाइ छ। अनि अर्को मैले के पनि भन्न चाहेँ यो कार्यक्रम मार्फत, जस्तो अब हाम्रो यो प्रदेशभरिमा जम्मा 8वटा भेटनरी हस्पिटल छ होइन, हामी 14 जिल्ला होइन, विभिन्न भेटनरी हस्पिटलले चाहिँ दुई दुईवटा जिल्ला हेर्नुपर्ने अवस्था छ। अब झापा र इलाम त टेन्टेटिभली अरू जिल्ला पहाडी जिल्ला हेरिकन अलिकति सुगमै मान्नुपर्छ। पहाडी जिल्लाहरूमा पनि टाढा टाढासम्म एउटै जिल्लाबाट हेर्नुपर्दा चाहिँ धेरै कठिनाइ गुनासोहरू आएको छन्। अब सम्भव भयो भने चाहिँ यो चाहिँ के हुन्छ भने हरेक जिल्लामा चाहिँ कम्तीमा एउटा भेटनरी हस्पिटल चाहिँ हुनुपर्छ भन्छु म चाहिँ होइन। सबभन्दा ठुलो नै हामीलाई यो जनशक्ति नभएको चाहिँ चुनौती, ठुलो चुनौतीको रूपमा रहेको छ।
हवस्, कार्यक्रमको हामी लगभग अन्त्यमा आइसकेका छौँ। अन्तिममा मैले यहाँलाई सोध्न छुटाएका कुरा र यहाँले भन्नै पर्ने केही विषय छुटेको छ भने एकदम छोटोमा।
धन्यवाद। अब मैले चाहिँ लगभग हाम्रो यो भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रबाट यो आर्थिक वर्षमा सञ्चालन हुने कार्यक्रमका बारेमा चाहिँ टेन्टेटिभ रूपमा सबै भनी पनि सकेँ र जति पनि हाम्रो पशुपालक कृषकहरू छन् उहाँहरूको अप्ठ्यारोलाई बुझ्ने हामी निरन्तर कोसिस रहने नै छ। र पनि अब कतिपय अवस्थामा चाहिँ हामीले चाहिँ गर्नुपर्ने कामहरू चाहिँ कतिपय चुनौतीहरूका कारण, अघि भने मैले जनशक्तिका कारण केही कारण चाहिँ पुर्याउन नसकेको अवस्थामा चाहिँ यहाँहरूको पनि सहकार्य हुन्छ भनेर चाहिँ हामीले अपेक्षा गरेका छौँ। त्यसै गरी अब यो कार्यक्रममा जुन जोडिनुभएका सम्पूर्ण हाम्रो श्रोताहरूलाई पनि विशेष धन्यवाद भन्न चाहेँ मैले।
हवस्, आफ्नो अत्यन्तै व्यस्त समय कार्यक्रमलाई उपलब्ध गराइदिनु भयो, यसका लागि म लगायत सिङ्गो टिमको तर्फबाट यहाँप्रति हार्दिक आभार प्रकट गर्दछु।
एकदम म हिमशिखर टेलिभिजन र हाम्रो उमानाथ भण्डारी सरलाई एकदम विशेष धन्यवाद भन्न चाहन्छु। हस्।
दर्शकवृन्द, आज हामीले भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र झापाका प्रमुख शितल भट्टराईसँग कुराकानी गर्यौं। यिनै विषय र प्रसङ्गका साथ आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम प्रस्तोता उमानाथ भण्डारीलाई पनि बिदा दिनुहोस्। नमस्कार।